युकेमा चाहिँ तपाईँहरूले जताकतै यस्तो पार्कहरू चाहिँ देख्न सक्नुहुन्छ क्या। यो चाहिँ गभर्मेन्ट पार्क हो र अहिले चाहिँ म हाल चाहिँ अहिले चाहिँ भर्खर चाहिँ म यो चाहिँ प्रेस्टनको मुर पार्कमा छु र यो चाहिँ एकदमै ठुलो पार्क हो क्या। यहाँ चाहिँ प्रेस्टन सिटीको चाहिँ यसलाई चाहिँ यो पार्कलाई चाहिँ एकदमै ओल्डेस्ट पार्क भनेर पनि चिनिन्छ क्या। अनि यो चाहिँ एकदमै ठुलो छ क्या। यो कम्प्लिट गर्नको लागि तपाईँलाई आधा घन्टा जति, आधा घन्टा 45 मिनटभन्दा बढी लाग्छ क्या। यसको टोटल एरियाको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ लगभग लगभग 3देखि 4 माइल्स चाहिँ यसको टोटल एरिया होला क्या। सो यसलाई चाहिँ तपाईँले चाहिँ एक सर्कल लाउने हो भने त तपाईँलाई 45-50 मिनट त मजाले लाग्छ, एक घन्टै लाग्छ क्या। अनि यो तपाईँले यहाँ मात्र नभएर तपाईँले यो युकेको जुनसुकै सिटीहरूमा जानुभयो भने त्यो एरियाहरूमा चाहिँ यो सानो सानो चाहिँ लोकल पार्कहरू चाहिँ बनाइदिएको हुन्छ। र यो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ मेबी रिफ्रेसमेन्टको लागि, यहाँको लोकलहरू छन्, लोकलहरूलाई चाहिँ अलिकति एक्सर्साइज गर्नको लागि, बच्चाहरूको रिफ्रेसमेन्टको लागि, किड्सहरूलाई यो हामी जस्तो युथहरूलाई चाहिँ गेमहरूको लागि चाहिँ सजिलो होस् भनेर चाहिँ यो पार्कहरू चाहिँ बनाइएको हुन्छ। अनि यो पार्क जुन देख्नु भएको छ नि, यो पार्कमाथि पनि मान्छेहरू छन् होइन, ठुलो हो क्या यो पार्कलाई। अहिले म घुमाउनु थालेँ भने यो भिडियो त एक घन्टाको हुन्छ कि सबै देखायो भने। अनि यहाँ चाहिँ अब नयाँ कन्स्ट्रक्सनको कामहरू पनि चल्दैछ होइन यो पार्कमा। अनि उतापट्टि म जाँदैछु, त्यतातिर चाहिँ यो एक्सर्साइज गर्नको लागि चाहिँ, फिजिकली फिट राख्नको लागि चाहिँ त्यहाँ चाहिँ एक्सर्साइज गर्ने इक्विपमेन्टहरू छ क्या, जिमको इक्विपमेन्टहरू हुन्छ नि त्यस्तै इक्विपमेन्टहरू छ। अनि त्यसपछि बच्चाहरूलाई गेम खेल्नको लागि चाहिँ छुट्टै खालको चाहिँ त्यो गेमिङ स्पोर्ट्स पनि बनाइएको छ। अनि उतापट्टि चाहिँ यो क्रिकेट खेल्नको लागि चाहिँ क्रिकेट पिच पनि बनाएको छ। अनि फुटबल खेल्नको लागि चाहिँ फुटबलको ग्राउन्ड पनि छुट्टै बनाइदिएको छ होइन। अहिले म तपाईँलाई अलिक माथि गएर म तपाईँहरूलाई देखाउँछु। टन्नै छन्। अब यति बेला चाहिँ साँझ साँझ पख चाहिँ मान्छेहरू यहाँ वरिपरि बस्ने मान्छेहरू चाहिँ यहाँ चाहिँ आफूलाई चाहिँ उसो गर्नको लागि चाहिँ आउँदो रहेछ क्या। कन्स्ट्रक्सन काम भइरहेको रहेछ। अनि उतापट्टि भनेको यो जिमहरू चाहिँ एक्सर्साइज गर्नको लागि चाहिँ त्यहाँ जिमहरू, बच्चाको स्पोर्ट्सहरू। अनि उतापट्टि भनेको चाहिँ क्रिकेटहरू, फुटबलको ग्राउन्डहरू बनाएको छ क्या। अनि त्यहाँ चाहिँ मान्छेहरूले आएर गेम खेल्छन्, म्याचहरू खेलिरहेको हुन्छ। अब यता चाहिँ सायद नयाँ केही बनाउँदैछ जस्तो छ होइन। सो अहिले चाहिँ पुरै घेरेको छ, नयाँ पहिला चाहिँ घेरेको थिएन। यहाँदेखि उहाँसम्म पुरै पार्कै थियो। यहाँ पनि एउटा फुटबलको पिच थियो क्या, के अरे फुटबल ग्राउन्ड थियो क्या पहिला। अनि यहाँ फुटबल खेल्थ्यो। अनि पारिपट्टिको जुन सेतो देखियो नि त्यो भनेको चाहिँ यहाँ डिपडेल स्टेडियम हो क्या। यहाँ चाहिँ म्याचहरू भइरहेको हुन्छ, फुटबल म्याचहरू। यहाँको मान्छेहरू चाहिँ फुटबलको अति क्रेज छन् क्या, अनि गेमहरू चाहिँ खेलिरहेको हुन्छ। अनि हेर्नु न अहिले कति धेरै मान्छेहरू छ साँझ पख, अहिले बेलुकाको 7 बज्दैछ होइन, सबजना आएर यहाँ खेलिरहन्, रमाइलो गरिरहन्। सो यस्तै जताकतै देख्न पाइन्छ क्या। हाम्रो नेपालमा पनि यस्तो ठाउँहरू बनाइदिनु कस्तो आनन्द हुन्छ क्या। अब नेपालमा पार्कहरू नभए हुन्छ, नभए होइन क्या, हुन्छ पार्कहरू, तर कस्तो हुन्छ पेड पार्कहरू बनाएको हुन्छ क्या, मान्छेले पैसा तिरेर पार्कमा जानुपर्ने। अब यतातिर चाहिँ यस्तो सबै फ्री पार्कहरू हुन्छ, एकदमै राम्रो हुन्छ। अनि सबै चाहिँ फ्री पार्कहरू हुन्छ, जसले गर्दाखेरि मान्छेहरू चाहिँ अलिक धेरै नै आउँछ क्या। नेपालमा यस्तो गभर्मेन्ट पार्कहरू चाहिँ ठाउँ ठाउँमा बनाइदियो मान्छेहरूलाई रिफ्रेसमेन्टको लागि भने चाहिँ अति नै राम्रो हुन्छ। अलिकति मान्छेहरू चाहिँ फिजिकली फिट रहन्छन्। अहिले चाहिँ अब हाम्रो नेपाल नयाँ सरकारको अब चाहिँ प्लानिङ त त्यस्तै छ, अब हेरौँ त्यस्तै गरोस्, त्यो ठाउँ ठाउँमा रमाइलो हुन्छ। सो यही नै देखाएको थिएँ मैले, कति ठुलो पार्क छ कि हेर्नु पुरै यो एरिया मैले भन्नु त अलमोस्ट 3देखि 4 किलोमिटर होला कि टोटल हेर्ने हो भने चाहिँ पुरै ठुलो हो क्या। एक राउन्ड लाउने हो भने त एक घन्टै जति लाग्छ। हस् त बाई गाइस, यो।